नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पक्षमा खम्बा बनेर उभिएपछि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अडान अडानमै सीमित बनेको छ। सहकारी ठगी प्रकरणमा संलग्न रहेको भन्दै उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने कंग्रेसको अडानमा एमाले अध्यक्ष ओली बाधक बनिरहेका छन्। लामिछानेलाई बोकेर ओली सडकदेखि सदनसम्म कंग्रेससँग भिड्ने मुडमा छन्। ओलीले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति आवश्यक नै नभएको टिप्पणी गरिरहेका छन्। कांग्रेसले सत्ता स्वार्थका लागि मात्रै सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै एकहोरो रटान लगाइरहेको पनि ओलीको आरोप छ। ओलीले सत्ता बिना छटपटाएको कांग्रेस वर्तमान सत्ता गठबन्धनमा फाटो ल्याउन संसदीय समितिको खेल खेलिरहेको बताउँदै आएका छन्।
अनि नेपाली कांग्रेसले पाखुरा देखाएको भरमा, मसलको राजनीति गरेका भरमा हामी लत्री दिनुपर्ने? आरोपित गरेको व्यक्ति बोल्न र सफाइ दिन पाउनुपर्छ। पहिलो कुरा नै त्यही हो, बोल्न पाउनुपर्छ। अब अर्को दिनबाट हामी पनि बोल्न खोज्छौँ। अनि कांग्रेस बोल्न पाउने, हामी बोल्न नपाउने, कांग्रेस बोल्दा हामी सुन्नुपर्ने, हामी बोल्दा कांग्रेस कराउने, कहाँ हुन्छ त्यो? कांग्रेसलाई बोल्न दिँदैन। अब पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, होइन भने हामी बोल्छौँ।
अध्यक्ष ओली मात्रै होइन, एमालेका अन्य नेताहरू पनि कांग्रेसले फेरि सत्तामा फर्किन उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि सहकारी ठगी प्रकरणको मुद्दा उठाउँदै आएको बताउँदै आएका छन्। जे होस्, अध्यक्ष ओलीदेखि सिङ्गो एमाले अहिले गृहमन्त्री लामिछानेको बचाउमा छ। त्यसो त अहिले बचाउमा उत्रिए पनि विगतमा भने यिनै ओलीले लामिछानेको उछितो काट्दै हिँड्थे। अहिले भने यी दुई नेताको बीचमा सम्बन्ध समधुर देखिएको छ।
यी अफवाहका पछाडि वा कांग्रेसको आग्रहपूर्ण, द्वेषपूर्ण, कुण्ठाग्रस्त यस्ता सनकका पछाडि कुनै समिति बनाइरहनु जरुरी पनि छैन र संसद रोक्नुपर्ने आवश्यकता पनि छैन। कांग्रेसले रोकेर अब त्यो मान्ने कुरा पनि हुँदैन। कांग्रेसको घरबाट ल्याएको संसद हो यो, उसलाई जसो मन लाग्छ त्यसै गर्ने।
रविको यसरी प्रतिरक्षा गर्नुमा ओलीको स्वार्थ राजनीतिक जोड घटाउसँग जोडिएको छ। रविले आफूले भनेको मान्ने हुँदा प्रधानमन्त्रीमाथि दबाब बढाउन र आफू अनुकूल सरकार चलाउन पनि ओलीलाई उनको साथ चाहिन्छ। यता छानबिन समिति गठन भयो भने रवि सरकारमा बस्न नैतिकताले नमिल्ने र रवि एक्लै सरकार नछाडेर पार्टीका सबै नेताहरूलाई सरकारबाट फिर्ता बोलाउने आशंकाका कारण पनि ओलीले रविलाई च्यापेको बुझ्न कठिन छैन। त्यसकारण गत वर्ष पनि रविलाई उपनिर्वाचनसम्म नकुरेर नागरिकता लिएकै दिन गृहमन्त्री बनाउन प्रधानमन्त्री प्रचण्डलाई दबाब दिएका थिए। त्यसयता रविलाई ओलीले बोक्दै आएका छन्।